यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
भुवन केसीले अंकल नभन्नु भनेपछि साम्राज्ञीले भन्न थालिन् भुवनजी। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह नायक भुवन केसीले निर्देशन गरेको चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा प्रवेश गरेकी हुन्। यो चलचित्रले उनलाई रातारात स्टार बनाइदियो। उनलाई लिएर चलचित्र बनाउन चाहनेहरू धेरै छन्, तर उनी छानेर मात्र चलचित्रमा काम गरिरहेकी छिन्। भुवनका छोरा अनमोल केसीसँग जोडी बाँधेर साम्राज्ञीले चलचित्रमा काम गरिन्। यी दुवैको जोडीलाई दर्शकले खुबै मन पराए। यसैले पनि उनका लागि भुवन अंकल सरह त हुने नै भए। अघिल्लो अवार्ड समारोहमा जब साम्राज्ञीले अवार्ड पाउँथिन्, स्टेजमा पुगेर बोल्ने क्रममा धन्यवाद भुवन अंकल भन्ने गर्थिन्। तर शनिबार आयोजना भएको कामना फिल्म्स अवार्डमा उत्कृष्ट नवनायिकाको अवार्ड जितेर स्टेजमा पुगेकी उनले सम्बोधनको क्रममा भुवनजी भनिन्। आखिर भुवन केसीलाई साम्राज्ञीले गर्ने सम्बोधनमा कसरी बदलाव आयो त? अनलाइन मिडियासँग कुरा गर्ने क्रममा साम्राज्ञीले यो कुराको पनि खुलासा गरिन्। उनले भनिन्, होइन, मैले त भुवन अंकल नै भन्छु नि, तर भुवन अंकलले नै मलाई अंकल नभन्नु भनेपछि मैले जी लगाएकी हुँ। उहाँले मलाई अंकल भनेर बुढो नबना भन्नुभएको छ। साम्राज्ञीले अंकल भन्दा आफू बुढो भएको जस्तो सोचेर नै भुवनले जी सर लगाएर बोल्न भनेका रहेछन्। साँच्चै भुवनलाई बुढो हुन्छु भन्ने कस्तो पिर। भुवन केसीले अंकल नभन्नु भनेपछि साम्राज्ञीले भन्न थालिन् भुवनजी। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह नायक भुवन केसीले निर्देशन गरेको चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा प्रवेश गरेकी हुन्। यो चलचित्रले उनलाई रातारात स्टार बनाइदियो। उनलाई लिएर चलचित्र बनाउन चाहनेहरू धेरै छन्, तर उनी छानेर मात्र चलचित्रमा काम गरिरहेकी छिन्। भुवनका छोरा अनमोल केसीसँग जोडी बाँधेर साम्राज्ञीले चलचित्रमा काम गरिन्। यी दुवैको जोडीलाई दर्शकले खुबै मन पराए। यसैले पनि उनका लागि भुवन अंकल सरह त हुने नै भए। अघिल्लो अवार्ड समारोहमा जब साम्राज्ञीले अवार्ड पाउँथिन्, स्टेजमा पुगेर बोल्ने क्रममा धन्यवाद भुवन अंकल भन्ने गर्थिन्। तर शनिबार आयोजना भएको कामना फिल्म्स अवार्डमा उत्कृष्ट नवनायिकाको अवार्ड जितेर स्टेजमा पुगेकी उनले सम्बोधनको क्रममा भुवनजी भनिन्। आखिर भुवन केसीलाई साम्राज्ञीले गर्ने सम्बोधनमा कसरी बदलाव आयो त? अनलाइन मिडियासँग कुरा गर्ने क्रममा साम्राज्ञीले यो कुराको पनि खुलासा गरिन्। उनले भनिन्, होइन, मैले त भुवन अंकल नै भन्छु नि, तर भुवन अंकलले नै मलाई अंकल नभन्नु भनेपछि मैले जी लगाएकी हुँ। उहाँले मलाई अंकल भनेर बुढो नबना भन्नुभएको छ। साम्राज्ञीले अंकल भन्दा आफू बुढो भएको जस्तो सोचेर नै भुवनले जी सर लगाएर बोल्न भनेका रहेछन्। साँच्चै भुवनलाई बुढो हुन्छु भन्ने कस्तो पिर।
Hi, I'm Anubhav Regmi. Please subscribe Online TV Nepal.